यो स्याउ खाउँ।
ल।
यो के स्याउ अलग अलग ल्याइ त?
यो विदेशी स्याउ हो, यो हाम्रो हुम्ला जुम्ला स्याउ हो।
यो विदेशी स्याउ हरेक केमिकल मिसाएको, अस्ति काठमाडौँमा चेक गऱ्यो भने थाहा नै स्वास्थ्यलाई हानिकारक हुन्छ। क्यान्सर लगायत हरेक रोगहरूलाई चाहिँ यसले बढाउने काम गर्दछ। यसले स्वास्थ्यलाई लागि हानिकारक हो। यो स्याउ खाने होइन, विदेशी स्याउ, विदेशी हटा बुढो।
त्यही महँगो हुने यही खाना त आउने क्या
त्यही महँगो। यो कस्तो राम्रो जुम्लाको स्याउ, अर्गानिक स्याउ, बिना औषधि प्रयोग गर्ने नगरेको, केमिकल के पनि नमिसाएको, हरेक कति राम्रो स्याउ छ। यो स्याउ जसरी पनि खाए पनि भयो, स्वास्थ्यको लागि फाइदा। दिनको एक स्याउ खाने हो भने रोगसँग लड्ने क्षमता बढ्दो छ अरे, हरेक रोगसँग लड्छ, यो स्वास्थ्यको लागि फाइदा हुन्छ, भिटामिन हुने जुम्लाको यस्तो स्वास्थ्यलाई धेरै फाइदा। यस्तो स्याउ राम्रो स्याउ जसरी खाए पनि हुने, कुनै केमिकल नमिसाएको। त्यो केमिकल मिसाएको हटा, त्यहाँ 4-5 पटक स्प्रे गरेर केमिकल मिसाएको स्याउ हो, नकुहिने गरेको स्याउ हो।
औषधि उनले खाएन।
वर्ष दिनसम्म पनि त्यति हानिकारक खानान् स्वास्थ्यको लागि।
त्यो के पनि मिसाएन, खाऊ त यो।
अस्ति चेक गरेर यो स्वास्थ्यको लागि फाइदा छैन अरे डाक्टरले भने। हाम्रो जुम्ला स्याउ मात्रै यो है, जसरी खायो नि खा,
खाऊ खाऊ। खाऊ खाऊ।
जसरी खाने खायो नि भयो, मिठो। यस्तो कस्तो मिठो छ अब अर्ग्यानिक स्याउ। ल यसो खाने। अब त्यो स्याउ विदेशी स्याउ हटा त्यहाँ यो 10 किलो जति ल्याएर राखिस्, अनि सिद्धिजाला फेरि परिवारमा खानु पर्छ।
यस्तो छ अन्त जति खाला खाला खाऊ त यो।
ल्याइराखेको चाहिँ
हेर।
त्यही पेटी हो
पर्छ एक पेटी ताख।
राखे जाने त्यो विदेशी स्याउ हटा
अब नखाइकन है बेटा नान खानालाई त लाया खानु पऱ्यो।
खानाले अब केमिकल मिसाइ छोड्यो भने अब जुम्ला स्याउ खानु छ अठो।
रुपियाँ लोभले है बहुत चाहिँ बेटिलान त अब आफ्नो खाना राख्नु परेन।